रेखा दिदीलाई स्वागत छ media.
Thank you so much.
अलिकति गीतको बारेमा भनिदिनुहोस् न।
तिमी बिना म एक्लै, म बिना तिमी एक्लै, एक्लै एक्लै मिली बन्यो हाम्रो संसार नयाँ बेग्लै। म चाहिँ अलिकति चुजी छु, गीतहरू चाहिँ अलिकति चुज गरेर गाउँछु। मैले 23 वर्ष आफ्नो करियरमा पनि थोरै गीत गाएको छु, जुन चाहिँ आफूलाई अलिकति चित्त बुझेपछि मात्रै इन्डस्ट्रीमा जाँदाखेरि पनि भोलिको दिनमा अलिकति काउन्ट होस् त्यो कुरा भनेर मैले चाहिँ शब्द सेलेक्सन अनि कम्पोज पनि त्यसरी नै छान्ने गर्छु। गीतमा चाहिँ सायद यो गीतमा कुनै न कुनै तरिकाले लभ नै एक्सप्रेस गरेको हुनसक्छ, लभ नै जस्तो लाग्छ मलाई, लभ नै एक्सप्रेस गरेको छ। गीतलाई सुहाउँदो कम्पोज गर्नुभएको छ कमल खत्री। अहिले कन्टेम्पोरेरी यो समकालीन समयमा चाहिँ मलाई एकदमै मनपर्ने, चलेको मात्रै भएर होइन, मलाई कमलको कम्पोज प्याटर्न मनपर्छ। यो उसको कम्पोज चाहिँ मैले चुज गरेँ अनि मलाई कम्पोज पनि एकदमै मन परेको हो। फिल मैले मात्रै होइन, मेरो गुरुले पनि भन्नुहुन्थ्यो यही कुरा नेपालमा एरेन्ज हुँदा राम्रो लाग्छ, बाजा भर्दै गएपछि अझ झिझो लाग्दो हुन्छ होइन, भोलि मिक्सिङ गरेर आउँदाखेरि पनि कति ठाउँमा चित्त बुझेको हुन्न, तर यो चाहिँ एकदमै मिठो भएको छ। कहाँ गर्नुभएको उहाँले, मैले पहिला इन्डिया गरेँ भनेर भनिनँ, मेरो गुरुलाई सुनाएपछि चाहिँ उहाँले कहाँ गर्नुभएको मिक्सिङ भन्नुहुन्थ्यो, बाहिर गरेको भन्ने बित्तिकै मैले अघि नै थाहा पाएको थिएँ भन्नुहुन्थ्यो। गुरुको कानले त धोका खाएन होला।
रेखा दिदीको गीतहरू अलिक कम कमै मात्र आउँछ होइन? सिमसिमे पानी पछि पनि गीत चल्यो, पछि पनि फेरि तपाईँले रिमेक गर्नुभयो, जति आयो अलिकति ग्यापिङ बेसी हुन्छ, यो ग्याप चाहिँ किन नि खास?
खास गरिकन यसमा चाहिँ के छ भने नि, हाम्रो अलिकति पुरुष प्रधान समाज छ, केटीहरूले म सेटिस्फाई छु, सेटिस्फ्याक्सन नै छु, एकदमै ठिक छु भनेर जति देखाए पनि नि, बाहिरबाट जति देखाए पनि अब सोसल प्रेसर, सामाजिक दबावहरू पनि होला होइन। बिहा गरिसकेपछि केटीलाई चाहिँ अलिक समस्या छ होइन। एउटा चरण म बिहा पहिला सुरुमा सिङ्गल थिएँ, बिहा गरेँ, कसैको श्रीमती भएँ, त्यसपछि गएर बच्चा जन्मेपछि अर्कै प्रकारको बर्डन हुन्छ। जीवनमा विभिन्न चरणहरू पार गर्नुपर्छ क्या एउटा केटी मान्छेले, महिलाले। त्यस कारणले गर्दाखेरि अलिक सोचे जस्तो हुँदैन होला, 100% अब अब्जेक्सन पनि नगर्ला, तर कतिपय ठाउँमा श्रीमानले के के गरेको मन नपराइदेला, कति कतिखेर घरको अब बच्चा हेर्नुपर्ने कुराले धेरै कुराले चाहिँ अलिकति डिस्टर्ब हुन्छ, त्यो पनि रिजन हो एउटा। अब बिहाइन्डहरूको पछाडिको रिजन हेर्दाखेरि चाहिँ एकाडेमी चाहिँ ब्याकग्राउन्ड बनाउनु जरुरी थियो। म जतिखेर सिमसिमे पानी गएको थिएँ, धेरै सानो थिएँ होइन, मैले जम्मा एसएलसी मात्रै दिएर आएको थिएँ। अनि त्यसपछि मैले त्यो एकाडेमी ब्याकग्राउन्ड बनाउनुतिर पनि लागेँ। अहिले म मास्टर्स सेकेन्ड इयरको इक्जाम दिँदैछु। त्यसपछि चाहिँ पुरै तल्लीन भएर लाग्छु। त्यसपछि चाहिँ सामाजिक अब एउटा अभियन्ता भएर पनि काम गर्ने सोच छ।
भनिसकेपछि वैवाहिक जीवनले गर्दाखेरि चाहिँ अलिकति बाधा छ यो गीत सङ्गीतमा लाग्नु।
होइन, त्यो डाइरेक्ट त्यो भन्न खोजेको पनि होइन, केटीलाई चाहिँ अलिक असजिलो छ क्या। अब केटालाई जस्तो फ्रिडम छ होइन, जति दिएको छु मैले फ्रिडम भने पनि नि केटालाई जस्तो सजिलो छैन केटीहरूलाई चाहिँ अलिकति। कोही त्यसको बावजुद पनि निरन्तर रूपमा लागिरहनु भएको छ भने चाहिँ त्यो ठुलो कुरा हो। म पनि धेरै थोरै सानो ठुलो ग्याप बनाएर अहिले पनि स्टिल म्युजिक इन्डस्ट्रीमै छु, भोलि पनि यहीँ हुन्छु, यो ठुलो कुरा हो भन्छु म चाहिँ।
र अलिकति बाधा त्यो त छँदैछ होइन, र तपाईँको गीत सङ्गीत भिडियो हेर्दाखेरि अलिकति बोल्ड सिनै तपाईँले दिइराख्नुहुन्छ होइन। पछिल्लो सिमसिमे पानीको रिमेकमा पनि त्यस्तै थियो भने अहिलेमा पनि अलिकति बोल्ड छ। अनि मोडलसँग त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ, घरबाट कतिको सपोर्ट गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
सपोर्ट गर्नै पऱ्यो नि होइन, त्यो कुरामा त सपोर्ट गर्नै पऱ्यो। अहिलेसम्म सपोर्ट नै छ।
र दिदीको कुरा पनि आयो, आफ्नो एज ग्यापको कुरा पनि अघि निकाल्नु भएको थियो होइन, आयुष्मानलाई तपाईँले राख्नुभएको छ, आयुष्मान देशराज जोशीकोसँग मोडलिङ तपाईँले दुईजनाको पेयरिङ देखिन्छ, कतिको गाह्रो थियो दुईजनाको यो पेयरिङ मिलाउनको लागि चाहिँ?
गाह्रो थियो। अब पछि सुन्नु न, म एउटा कुरा भन्छु, भुवन दाइलाई ल्याएर राखेर त्यसको केही मिनिङै छैन होइन। दाइ त मभन्दा धेरै सिनियर हुनुहुन्छ, एज वाइज त उहाँ मिल्नुहुन्छ होला। अब पछिल्लो समयमा अलिक चलेको, मान्छेले मन पराउने पनि, अनि त्यसपछि गएर अलिकति ड्यासिङ पर्सनालिटी होइन, लुक्स वाइज पनि होइन, गुड लुकिङ त हुनु पऱ्यो नि एटलिस्ट, हुनु परेन त। म पनि एक्टिङ ठिकै गर्न नजान्ने अनि अर्को मान्छे पनि ठिकै भयो भने त भिडियो राम्रो भएन नि। त्यस कारणले गर्दाखेरि मैले उसलाई चुज गरेको। एकदम पपुलर पनि हो, मैले अघि नै पनि भनेँ, एकदमै पपुलर मान्छे पनि हो अनि एकदमै सजिलो बनाइदियो उसले मलाई, एउटा इन्भाइरोमेन्ट बनाइदियो एक्टिङ गर्नलाई। सजिलो त थियो नि, चुनौती त थियो नि, थिएन र? अब थियो नि, त्यो त एकदम चुनौती थियो नि। अब आफूभन्दा धेरै अब सानो भाइहरूसँग काम गर्न कतिपय अवस्था, फेरि म अब मेरो प्रोफेसन एक्टिङ, म एक्ट्रेस पनि होइन, त्यस कारणले गर्दा मलाई असजिलो हुन्थ्यो होइन। तर पनि धेरै इजी बनाइदिनु भयो, भाइसँग काम गर्न पाएँ, मलाई पनि खुसी लाग्यो, रमाइलो।
इन्ट्रेस्ट छ जस्तो छ दिललाई, किनकि पछिल्ला म्युजिक भिडियोहरूमा हजुर आफै खेलिराख्नु भएको छ होइन, एक्टिङ डान्सिङमा चाहिँ त्यति पोख्त छुइनँ भन्दा पनि आफै खेलिराख्नु भएको छ, हामीले भिडियोमा देख्न सक्छौँ। अरूलाई पनि राख्न सकिन्थ्यो नि त, कि यता एक्टिङतिर अलिक इन्ट्रेस्ट हो हिरोइन बन्न?
होइन, कोही मान्छे समाजमा यस्तो पनि होस्, रोल मोडल, अलिकति इन्सपायरिङ पर्सनालिटी पनि होस् भन्ने लाग्छ मलाई। अब जस्तो हेर्नुहोस् न, पश्चिमी मुलुकहरूमा कोही सिङ्गरले मोडलिङ अरूलाई गराउँछ? जेनिफरकै कुरा गर्नुहुन्छ भने, एजकै कुरा गर्नुहुन्छ भने मभन्दा कति ठुलो हुनुहुन्छ, उहाँहरूबाट इन्सपायर भएको हो कि म पनि, मबाट पनि कोही इन्सपायर होस्। पछिल्लो समयमा इन्डस्ट्रीमा आउने बहिनीहरूले आफै गर्न थाल्नु भएको छ होइन, किन म गर्न सक्ने कुरा आफै किन नगरौँ होइन। अब जो अरू मोडल राख्दाखेरि पनि डिफ्रेन्सेस त के नै होला र होइन। आफैले गर्दाखेरि आफूले गाएको गीत विश्वास न होइन, आफूले मैले जुन गीतलाई फिल गरेर डुबेर मैले गाएँ नि, त्यो अनुसार एक्टिङमा नि डुब्न सक्यो भने त अझ बेटर हो होइन।
विश्वास नलागेको छ,
त्यो हिसाबले मलाई आफैले गर्न मन लागेको हो।
चुनौती पनि चुनौती मोल्नु भयो तपाईँले चाहिँ।
चुनौती त हरेक क्षेत्रमा छ, चुनौती त छ नै छ, जिन्दगी नै चुनौती हो, च्यालेन्ज हो।
र त्यति र अर्को कुरा के गरौँ भन्दाखेरि अब यता मोडलिङको पनि छँदैछ होइन, हजुरले मोडलिङ पनि गरिराख्नु भएको छ। पछिल्लो समयको पहिलाका गीतहरूमा जब मोडलिङ गर्दाखेरि चाहिँ कस्ता थियो तपाईँको रेस्पोन्स, के भन्थे? किनकि पश्चिमी मुलुकलाई फलो गर्नुभन्दा पनि त्यति विधि पनि ढलिसकेको छ नेपाली समाज होइन, हामी कुरा मात्र गरिरहेको छौँ भने चाहिँ वास्तविकतामा आइसकेको छैन। हजुरले त्यसलाई मोलेर अगाडि बढ्नुभएको छ। के थियो रेस्पोन्स त्यो बेलाको, तपाईँले जब भिडियोहरू गर्नुहुन्थ्यो, आफै मोडलिङ गर्नुहुन्थ्यो, कस्तो खालको रेस्पोन्स पाउनुहुन्थ्यो तपाईँले?
रेस्पोन्स त एकदमै राम्रो थियो। जस्तो पश्चिमी सभ्यताको कुरा गर्दाखेरि मैले जस्ट एउटा सिङ्गरको मात्रै उदाहरण दिएको, मोबाइल बोक्ने सब त्यो प्रचलन पनि उतैबाट आएको, हुन त नयाँ टेक्नोलोजी हो, काम लाग्ने कुरा हो, त्यसको नेगेटिभ पोजिटिभ पाटोहरू आफ्नो आफ्नै छ होइन। मान्छेहरूले के चिजलाई मात्रै फलो गर्छ भने नि फ्यासनलाई फलो गरे होइन नि त। मैले त एउटा इन्डस्ट्रीमा केही नयाँ चिज गरौँ, राम्रो चिज गरौँ भनेर सोचेको। सबैले नजिक छौ जब मैले गरेँ नि स्लो मोसन भिडियो थियो नितिन चन्दसँग, यति राम्रो रेस्पोन्स, यति राम्रो रेस्पोन्स, मान्छे मलाई हेरेर इन्सपायर भएर वेट लुज गर्नेदेखि लिएर आफूलाई मेन्टेन गर्नेदेखि त्यो त राम्रो कुरा हो नि। मान्छे पहिला आफैलाई राम्रो बनाउँदैन भने उसले अरूलाई कसरी आफै सफा छैन भने त्यो मान्छेले त्यो वरिपरि त्यो बस्ने ठाउँ त सफा गर्दै गर्दैन, त्यस्तै हो त्यो पनि एक प्रकारको।
र अलिकति मेन्टेनको कुरा गर्दाखेरि चाहिँ एउटा इक्जाम्पल पनि हुनुहुन्छ हजुर मेन्टेनको लागि चाहिँ होइन। यति वर्ष भइसक्यो जबदेखि हामीले त्यो गीत सानोदेखि त्यो गीतहरू सुन्दै आएछौँ तपाईँको भन्छ, अनि 23 वर्षको उमेरसम्म पनि 23 वर्ष भइसक्यो म्युजिकमा लाग्नुभएको भने चाहिँ यसरी आफूलाई मेन्टेन गर्दै हुनुहुन्छ, कसरी गर्नुहुन्छ अलिकति?
23 वर्ष हो। मेन्टेन चाहिँ नि खास मान्छेले, धेरै मान्छेले सोध्नुहुन्छ वर्कआउट गर्नुहुन्छ भनेर, वर्कआउट चाहिँ गर्नुपर्छ। वर्कआउट चाहिँ म मेन्टेनको लागि गर्दिनँ। मैले वर्कआउट वर्षमा 12 महिनामा 2 महिना जति चाहिँ वर्कआउट गर्छु होला, भ्याउँदै भ्याउँदिनँ। अहिले चाहिँ त्यो एकाडेमी जुन मेरो थियो नि त्यो कम्प्लिट गर्नुपर्छ भनिरहेको हुनाले अब चाहिँ म रेगुलर गर्छु। त्यसमा रात चाहिँ नि केही छैन, म एकदम पोजिटिभ सोच्छु, काम रहने कोसिस गर्छु, शान्त रहनु पऱ्यो, माइन्डलाई कुल राख्छु। अनि सकभर म इन्सोमेनिक हो पनि हो है, फेरि यो कुरा भन्नुहुन्थ्यो कि हुँदैन थियो थाहा छैन, तर यस्तो हो कहिलेकाहीँ निन्द्रा पर्दैन, त्यो स्वाभाविक हो, त्यसमा इन्सोमेनियालाई मात्रै होइन, इन्सोमेनिक नभए पनि लाग्दैन। कहिलेकाहीँ निन्द्रा लाग्दैन, त्यसले गर्दाखेरि पनि डिस्टर्ब हुन्छ। सकभर चाहिँ म 8 घन्टा सुत्ने प्रयास गर्छु, पानी अलिक बढी पिउँछु। अनि मान्छेहरूले चाहिँ के गर्छ भने वेट गेन चाहिँ कसरी हुन्छ भने मैले बुझेको चाहिँ बिहान र बेलुका टन्न खाने, त्यो त हाम्रो कल्चर, नेपाली कल्चर हो क्या, यस्तो कल्चरहरू चाहिँ मलाई मन पर्दैन फेरि। अनि दिउँसो पनि नखाने, एकैचोटि धेरै खाएपछि त बेली त त्यो तन्किहाल्छ नि। म चाहिँ थोरै थोरै खान्छु, धेरै पटक खान्छु होइन, पानी अलिक पिउँछु खास त्यही। तर मेन्टेन नै गर्नुपर्छ भनेर चाहिँ खास गरे होइन, तर मेन्टेन नै छु।
र एउटा गायिका भइसकेपछि दिदीलाई जहिले पनि टिपटप देखिन्छ होइन, हरेक फेसनदेखि लिएर मेकअप हरेक चिजमा चाहिँ हरेक मेन्टेन गरेर पनि हिँड्नु हुन्छ। र गायिका भन्ने बित्तिकै हाम्रो मेन्टालिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि गायिका भन्ने बित्तिकै गीत मात्र गाउने हो, फेस देखिँदैन, त्यो भएर चाहिँ जस्तो भन्दा पनि हुन्छ भनेर पनि सोच्नुहुन्छ। त्यो अलिकति चेन्ज आएको हो अहिले?
धेरै चेन्ज आएको, गायिकाले गीत मात्रै गाउँछ भन्ने मेन्टालिटीमा चाहिँ अब त्यो चेन्ज आएको पनि हो होइन। गायिकै भए पनि गायिका मात्रै अनुहार नदेखिने भयो, इन्टरभ्यूहरूमा त देखिन्छ नि त, टेलिभिजनमा अब धेरै टेलिभिजनहरू छ अहिले, धेरै मिडिया छ होइन। त्यस कारणले गर्दा मान्छेलाई त भिडियो नहेरे पनि चिन्न त चिन्छ नि त, चिन्दैन त। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ एक प्रकारको सोसल समाजको चाहिँ एउटा मान्छे चाहिँ हामीबाट इन्सपायर हुने हुनाले ठिकै छ नि, भित्र त जे होला दुःख पीडा आफ्नो ठाउँमा छ होइन, तर किन अलिकति स्मार्ट भएर नहिँड्ने भन्ने कुरा हो। कमी त्यो समयमा जतिखेर म इन्डस्ट्रीमा थिएँ त्यति बेला चाहिँ थियो, अब अहिले छैन। अहिले त गायिकाहरू पनि नायिकाहरूभन्दा कम हुनुहुन्न जस्तो लाग्छ पछिल्लो समयमा।
नायिकाहरूको फेसन हेर्दा चाहिँ कस्तो लाग्छ, कतिको एडभान्स हुनुभएको छ अहिले नायिकाको फेसनहरू चाहिँ?
म त्यति कहिलेकाहीँ कुनै कुनै ठाउँमा आफूलाई अलिक सोसल नभएको हो कि जस्तो पनि फिल हुन्छ, सोसल हुनुपर्छ। मैले चाहिँ फोटोमा उहाँहरूलाई चाहिँ फोटोमा बाहेक अन्त कहीँ देख्न पाएको छैन फेस टु फेस। उहाँहरूको फेसन पनि अब टाइम अनुसार हुनै पर्यो। अब सामान्य मान्छेले त अहिले फेसनको बारेमा बुझ्ने, फेसनलाई फलो गर्ने भएपछि सेलिब्रेटीले त हुनैपर्छ, हुनुहुन्छ उहाँहरू भन्ने लाग्छ।
र अलिकति फेरि अन्त्यमा गीतको हजुरले बलिउड होइन इन्डियन सिङ्गरसँगै तपाईँले गीत गाउनुभएको छ, उहाँसँगको एक्सपिरियन्स चाहिँ थोरै सेयर गरिदिनुहोस् न र अन्त्यमा।
यो चाहिँ यस्तो भयो, उहाँले इन्डियामै गाउनुभयो, मैले चाहिँ यहाँ भोकल गरेर भोकल पठाइदिएको हुनाले सँगै गाउने एक्सपिरियन्स भएन। उहाँ नेपाल आउनु हुँदाखेरि मैले 2-4 दिन 2-3 दिन चाहिँ सँगै लन्च गऱ्यौँ, डिनर गऱ्यौँ, सँगै बस्ने मौका पाएँ। एकदम ट्यालेन्टेड हुनुहुन्छ उहाँ चाहिँ। मुम्बईको जस्तो फिल्म इन्डस्ट्रीमा चाहिँ उहाँले कतिवटा गीत चाहिँ उहाँको एकदमै पपुलर सङहरू पनि उहाँले कम्पोज गर्नुभएको छ। उहाँ चाहिँ सिङ्गर र कम्पोजर ज्यादा हुनुहुन्छ होइन। एकदमै राम्रो कम्पोजर हो, राम्रो गीत पनि राम्रो गाउनुहुन्छ। दर्शकहरूलाई धेरै कुरा थाहा छ सायद मेरो बारेमा, सबै कुराको साक्षी मैले अघि पनि भने, तपाईँहरू नै मेरो सबै कुराको साक्षी हो। मैले भनेका कुराहरू, मैले गरेका कामहरू तपाईँहरूले देखिरहनु भएको छ अहिलेसम्म। कमेन्ट गरिदिनु होला, केही कमी कमजोरी छ भने औँल्याइदिनु होला र यहाँहरूले सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ सधैँभरि भन्ने अपेक्षा चाहिँ मलाई सधैँभरि रहिरहन्छ। Thank you.